नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कर्णाली प्रदेशको अनमी सहायक चौथो तर्फको सिलेबस के रहेको छ भनेर यो भिडियोमा तपाईहरुलाई चर्चा गर्नेवाला छु। तपाईहरुले 18 महिने अनमीको कोर्स गर्नुभएको छ अथवा चाहिँ 3 वर्ष सिटिभिटीको डिप्लोमा लेभलको पिसिएल नर्सिङ गर्नुभएको छ, बीएससी बीएन गर्नुभएको छ भने पनि यो अनमीमा फर्म भर्नु मिल्छ है। यो कुरा ख्याल गर्नु पर्यो। र तपाईको इक्जाम भनेको प्रथम चरणमा लिखित परीक्षा हुन्छ 200 पूर्णाङ्कको, जसमा चाहिँ फर्स्ट पेपरमा के भनेको छ त भन्दाखेरि वस्तुगत बहुवैकल्पिक आउँछ भनेको छ। मल्टिपल चोइस क्वेसन मात्रै आउँछ, जहाँ चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन, general awareness and public management र चाहिँ अब अर्को चाहिँ सेवा सम्बन्धी ज्ञान र सर्भिस बेस्ड नलेज आउँछ भनेको छ, जसको समय 45 मिनट तपाईलाई दिएको छ। त्यसैगरी प्राविधिक विषयतर्फ टेक्निकल सब्जेक्टको तपाईको नर्सिङकै कोर्स सब्जेक्टको चाहिँ थ्योरी लेख्ने आउँछ भनेर भनिदिएको छ। यो दुईटै इक्जाम तपाईले पास गरिसकेपछि तपाईको कम्प्युटर स्किल टेस्ट हुन्छ 10 मार्क्सको। त्यसैगरी चाहिँ अर्को चाहिँ अन्तर्वार्ता हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। तपाईले एन्सर लेख्दा इङ्ग्लिस र नेपाली दुवै माध्यमबाट लेख्न मिल्छ। फर्स्ट पेपरमा चाहिँ त्यो मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ 20% नेगेटिभ मार्किङ पनि हुन्छ भनेको छ। र अब हामी सिलेबसको बारेमा चर्चा गर्छौँ है। फर्स्ट पेपरको पहिलो खण्डमा चाहिँ सामान्य ज्ञानमा नेपालको भौगोलिक अवस्था, कर्णाली प्रदेशको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था, कर्णाली प्रदेशको आर्थिक अवस्था र चालु आवधिक योजना, त्यसैगरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधि, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन, त्यसैगरी नेपालको संविधान भाग 1 देखि 5 सम्म, संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक तथा अन्य र राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भनेको छ। खण्ड बीमा चाहिँ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट भनेर चाहिँ कार्यालय, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत र साधन, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालय कार्यविधिको कुराहरू, अभिलेख व्यवस्थापनको कुराहरू, प्रदेश निजामती सेवा ऐन र स्थानीय स्वास्थ्य सेवा ऐनमा भएका व्यवस्थाहरू, निजामती सेवाको गठनका कुराहरू, सार्वजनिक सेवा प्रवाहको अर्थ, मानव अधिकार, सुशासन, सूचनाको हक सम्बन्धी व्यवस्था र सार्वजनिक बडापत्रको कुराहरू छ। त्यसैगरी अब सेवा सम्बन्धी सर्भिस बेस रिलेटेडमा चाहिँ तपाईको एनाटोमी एन्ड फिजियोलोजीबाट छ, फन्डामेन्टल अफ नर्सिङ भन्ने च्याप्टरबाट छ है। त्यसैगरी चाहिँ अब यहाँ reproductive health, RH and nursing care of children भन्ने छ, मिडवाइफ्रीबाट छ। यो सबैको तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, जीकेको, अफिस म्यानेजमेन्टको अनि यो टेक्निकल पोर्सनहरू सबैको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले राम्रो पिडिएफ नोट उपलब्ध गराउँछौँ है। अब पोस्टनेटल केयर भन्ने कुरा छ, त्यसरी कम्युनिटी हेल्थ नर्सिङको कुराहरू छ सिलेबसमा, हेल्थ म्यानेजमेन्टको कुरा छ हैन। यो चाहिँ फर्स्ट पेपरको भयो है। फर्स्ट पेपरमा चाहिँ सबै मल्टिपल चोइस क्वेसन टिक लगाउने यो च्याप्टरबाट आउँछ भन्ने कुरा भयो। त्यसपछि अब हामी सेकेन्ड पेपरमा हेर्छौँ है त। सेकेन्ड पेपरमा चाहिँ अब थ्योरी लेख्न आउँछ तपाईँलाई। ग्रुप एमा चाहिँ एनाटोमी एन्ड फिजियोलोजी भनेर चाहिँ general concept, cell tissue, embryology भन्ने छ, structure and function of different body system भनेर छ, त्यसरी फन्डामेन्टल अफ नर्सिङ। यो सबैको हामीले मल्टिपल चोइस क्वेसनहरू पनि हाम्रो वेबसाइटमा राखिदिएका छौँ। तपाईँले gyanmarg.com गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। कम्युनिटी हेल्थ नर्सिङको कुराहरू छ। त्यसै गरी चाहिँ अब यहाँ हेल्थ म्यानेजमेन्ट भनेर चाहिँ job description of ANAMI, function, process, planning, organizing, directing, motivating, implementing and इभ्यालुएसनको कुराहरू, लिडरसिप स्किल स्टाइलको कुराहरू, सुपरभिजन, मोनिटरिङ एन्ड इभ्यालुएसनको कुराहरू, लजिस्टिक म्यानेजमेन्ट एन्ड स्टोर म्यानेजमेन्टको कुराहरू, अर्गनाइजेसनल स्ट्रक्चर इन डिफ्रेन्ट फेसिलिटीको कुराहरू, recording and reporting including IHMIS को कुराहरू, मिडवाइफ्रीको कुराहरू है। त्यसै गरी मिडवाइफ्री इन्ट्रानेटनल केयरको लेबरको कुराहरू, मिडवाइफ्री पोस्टनल केयरको कुराहरू है। यसरी चाहिँ तपाईँको सिलेबस रहेको छ अनमीको है। र यही फर्मेटमा तपाईँलाई क्वेसनहरू आउँछ। अब कम्प्युटर स्किल टेस्टमा 10 मार्क्समा चाहिँ तपाईँलाई नेपाली टाइपिङ गर्न लगाइन्छ, इङ्ग्लिस टाइपिङ गर्न लगाइन्छ, वर्ड, एक्सेलहरू, पावर पोइन्टहरूको चाहिँ के कुराहरू सोधिन्छ है। प्र्याक्टिकल इक्जाम हुन्छ यो चाहिँ, विभिन्न च्याप्टरहरूबाट सोधिन्छ। त्यसपछि लास्टमा तपाईँको इन्टरभ्यू हुन्छ र तपाईँ सिफारिस गरिनुहुन्छ है। यसरी चाहिँ सिलेबस मैले तपाईँहरूलाई राखेँ। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ, अनमीको राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट gyanmarg.com visit पनि गर्न सक्नुहुन्छ मोडल क्वेसनहरू, ओल्ड क्वेसन प्र्याक्टिसको लागि। Thank you.